यो घटना चाहिँ पवित्राजीको हजुरआमाले उहाँको हजुरआमा सानो हुँदाखेरि उहाँकै परिवेशमा चाहिँ देख्नु र भोग्नु भएको घटना भनेर पनि उहाँ हामीलाई बताउनुहुन्छ। त्यो समयको बेलामा हरेक गाउँमा एकजना त्यस्तो काजी हैन, मुखिया व्यक्ति हैन हरू हुने गर्थे, जसले चाहिँ गाउँका मुद्दा मामलादेखि लिएर हरेक कुराहरूलाई चाहिँ के गर्ने भनेर चाहिँ छिनोफानो गर्नलाई चाहिँ उनीहरूलाई चाहिँ रोजिने गरिँदो रहेछ। अब गाउँमा चाहिँ अब त्यस्तरी नै अब एउटा गाउँमा एउटा मुखिया अथवा एउटा गाउँमा एउटा काजी हैन, त्यसरी चाहिँ त्यो ठाउँमा चाहिँ राखिएको रहेछ। र हरेक गाउँलाई चाहिँ कसैलाई केही पर्यो अथवा कसैलाई ऋण चाहियो अथवा जे पनि कुराहरू पञ्चायत बस्ने समयको बेलामा हैन अगाडि ल्याएर मुखियालाई अगाडि राखेर अथवा काजीलाई अगाडि राखेर मात्रै त्यहाँनिर त्यो कुराको छिनोफानो गरिने गर्थ्यो। र त्यस गाउँमा पनि त्यस्तै उहाँहरूको गाउँमा नै एकजना त्यस्तै काजी हुनुहुँदो रहेछ, जसले चाहिँ उहाँ जुन काजी हुनुहुन्थ्यो त्यो काजीले नै गाउँका हरेक कुराहरू चाहिँ मिलाउने गर्नुहुन्थ्यो हैन, उहाँले नै छिनोफानो गर्नुहुन्थ्यो। सबैजना गाउँलेहरू अगाडि बसेर चौतारामा भेला भएर हैन यो अब पक्ष विपक्ष हरेकको कुराहरू सुनेर अब यसलाई दण्ड गर्ने हो अथवा केही गर्ने हो, हरेक कुराहरू हरेक मुद्दा मामलादेखि लिएर जे पनि त्यहाँनिर गरिने रहेछ। त्यसरी नै उहाँहरूको गाउँ समाज चलिरहेको रहेछ। समय सबैको सामान्य तरिकाले नै चलिरहेको थियो। गाउँमा सबैजना आफ्नो काममा मस्त मग्न भइरहेका थिए र त्यसरी नै त्यो समयमा भने चाहिँ एक अर्कालाई चाहिँ हात बढाउने, मद्दत गर्ने यो प्रक्रियाहरू भने चाहिँ त्यो समयमा मजाले नै हुने गर्थ्यो। सहयोग गर्ने हैन, एक अर्कालाई मद्दत गर्ने, यो त अब आजसम्म पनि कायम छ यो कुराहरू हैन। त्यो समयमा पनि एकदम त्यसरी मान्छेहरू एक अर्कालाई यो गर्ने गर्थे। त्यसरी नै गाउँमा सुत्केरी हुने बेलामा चाहिँ अब गाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ सबसे समस्या भने अहिलेको जस्तो हस्पिटलहरू यस्तो सरसुविधा पनि थिएन। त्यो बेलामा प्रायः जसो जतिजना पनि महिलाहरूले आफ्नो गर्भवती भएको समयमा बच्चा जन्माउनु पर्थ्यो, उनीहरूले त्यो एउटा नेचुरल प्रोसेसबाट नै बच्चा जन्माउनु पर्ने हुन्थ्यो। कतिपय अवस्थामा त्यस्तो गर्दाखेरि अब बच्चाको पोजिसन हैन, अब त्यो के अरे पेटमा अब राम्रो तरिकाले भएन भने त्यतिखेर आमा र बच्चालाई दुवैलाई पनि हानि हुने चाहिँ हामीले चाहिँ थाहा पाइरहेको हुन्छ, त्यस्तो हुने गर्थ्यो। र त्यो समयमा पनि कतिवटा त्यस्ता त्यस्ता केसहरू त्यो गाउँमा चाहिँ हुने गर्थ्यो। किनकि अहिले जस्तो अब नजिक अब हस्पिटलमा लगेर हैन अब गाह्रो भयो भने अब पेटै चिरेर निकाल्ने त्यस्तो खालको सिस्टम हैन चाहिँ थिएन। र त्यो समयमा चाहिँ अब गाउँमा अलिकति जाने बुझेको मान्छेहरूले नै बोलाएर उनीहरूको मद्दत लिएर मात्रै त्यहाँनिर त्यसरी बच्चाहरू जन्माउने गरिन्थ्यो। उहाँहरूकै त्यही गाउँमा चाहिँ एकजना बुढी आमा हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ धौली कुमारी थियो। धौली कुमारी उमेरले त 70-80 वर्ष नै पुगिसक्नु भएको थियो, तर गाउँमा अझ पनि उहाँ चाहिँ थमथम गरेर हिँड्ने हैन, मजाले नै बोल्ने, त्यस्तो उहाँलाई त्यस्तो रोग व्यथाहरू भन्ने चाहिँ केही पनि लागेको थिएन। उहाँ अझ पनि काम गरेर हिँड्नुहुन्थ्यो हैन। अब जे होस् त्यस्तो अब उमेर खाएको मान्छे भए तापनि उहाँ चाहिँ अलिक तन्दुरुस्त हुनुहुन्थ्यो। र अब त्यत्रो उमेरको मान्छे भएको भएर पनि होला गाउँमा चाहिँ मान्छेहरूले प्रायःजसो उहाँलाई नै अब केही कुराहरू घरायसी कुराहरू केही गर्नुपऱ्यो अथवा घरको बारेमा अब कुनै पूजापाठहरू गर्नुपऱ्यो भने हरेक कुरा त्यस्तो जुन चाहिँ अब गर्नुपऱ्यो भने चाहिँ उहाँलाई बोलाइन्थ्यो। उहाँलाई बोलाइसकेपछि उहाँले अब यसरी गर्ने, हामी यसरी उ गर्नुपर्छ, यसरी स्याहार्नुपर्छ, हरेक चिज त्यसरी चाहिँ उहाँले सिकाउने पनि गर्नुहुन्थ्यो। त्यस्तै गरी गाउँमा बच्चा कसैले पाउन लायो भने पनि धौली कुमारीजीलाई नै बोलाउने गरिन्थ्यो र उहाँ चाहिँ त्यो ठाउँमा जानुहुन्थ्यो। धौली कुमारी जानुहुन्थ्यो र अनि बच्चाहरू जन्माउनुको लागि सुत्केरीलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो। कतिपय बच्चाहरू होइन, कतिपय बच्चाहरू उहाँले आफ्नै काखमै खेलाएका बच्चाहरू पनि अहिले ठुलो भएर बिहा स्याहा गरेर उनीहरूको बच्चा जन्माउने बेलासम्म पनि उहाँ नै गएर मद्दत गर्ने चाहिँ गर्नुहुन्थ्यो। उहाँ एकल महिला हुनुहुन्थ्यो। गाउँमा एकल महिला भए पनि उहाँले चाहिँ सबैजनाले माया गर्थे, बोलाउने गर्थे हैन। यसरी नै समयहरू चल्दै गएको थियो। एक दिन उहाँहरूकै गाउँमा एकजना गाउँकै एकजना मान्छेको त्यसरी नै हैन बच्चा अब पाउन लागेको थियो र पाउन लागेको भएको भएर चाहिँ उहाँ चाहिँ अब त्यसरी सहयोग गर्नको लागि सुत्केरीलाई चाहिँ जन्माउनको लागि सहयोग गर्नको लागि यसो गर, यसरी ऊ गर, अलिकति सहन पर्छ यताउता हैन, हौसला दिनको लागि भनेर उहाँलाई बोलाएको थियो र अन्य गाउँका केही महिलाहरू पनि त्यहाँनिर सहभागी भएका थिए। त्यसरी बच्चालाई जन्माउने क्रममा जन्माउँदै गर्दा जन्माउँदै गर्दाखेरि हैन अब त्यहाँनिर रोइ कराई अनेक हुने हैन। अब त्यसरी हुँदै गर्दाखेरि अब बच्चा जन्माउँदाखेरि जुन बच्चा जन्म्यो त्यो जन्मेको बच्चा जन्मिने बित्तिकै केही सेकेन्डमा नै उसको केही सेकेन्डमा त्यहाँनिर अब खेलाउँदा हेराउँदा हेराउँदै त्यो बच्चाको त मृत्यु भयो। बडो नरमाइलो क्षण भयो, किनकि 9 महिनासम्म आफ्नो आमाले आफ्नो बच्चाको लागि चाहिँ धेरै कुराहरू चाहिँ त्याग गरेको हुन्छ उसले हैन। त्यो पीडाहरू अब कति पीडाहरू अब सहेर उसले चाहिँ अब जन्माएको हुन्छ। तर जन्माउने बित्तिकै आफ्नो सन्तान आफ्नो हातमा राम्ररी खेलाउन पाउँदा नपाउँदै त्यसरी आफ्नै अगाडि त्यसरी मृत्यु भएको देख्दाखेरि धेरै नै त्यहाँनिर गाउँका महिलाहरूलाई चाहिँ पीडा हुने गर्थ्यो। पहिलो दिन पहिलोचोटि त्यसरी हैन गाउँका त अरू पहिला पहिला अरूहरूलाई पनि जन्माउने बेला त त्यसरी सहयोग गरेको, त्यसरी नै भनेको जस्तो गरेको, तर एकचोटि त्यसरी एकचोटि बोलाउँदाखेरि त्यहाँनिर जानुभयो र गएर बच्चा जन्माउनलाई सहयोग गर्दा त त्यो बच्चा मऱ्यो। त्यो घरको मान्छे त पीडा र शोकमा त डुबिहाले। त्यसरी नै अर्कोचोटि अर्को समयमा गाउँका अर्को महिलाको पनि त्यसरी नै बच्चा जन्माउने समय भयो। त्यो समयमा पनि उहाँ जानुभयो त्यो ठाउँमा, त्यहाँ जानुभयो, त्यहाँनिर पनि अब त्यसरी नै मद्दत गर्नुभयो। त्यहाँनिर त्यसरी मद्दत गर्ने बेलामा भने चाहिँ त्यो महिलाले चाहिँ बच्चा नै मरेको जन्माए। बडो अचम्म लाग्यो। पछिल्लो केही समयदेखि जता जता गएर पनि उहाँले सहयोग गर्ने हुन्थ्यो, उनीहरूका बच्चाहरू पनि कि त जन्मिने बित्तिकै मर्थे भने कि त मरेकै जन्मिने गर्थ्यो। यस्तो क्रम एकजना, दुईजना, तिनजना, चारजना गर्दा गर्दै 7-8 जनासम्म पुग्यो। बिस्तारै बिस्तारै अरू अरू ठाउँमा पनि त्यसरी बच्चाहरू जन्मिँदाखेरि मर्न त्यसरी नै कि त जन्मिने बित्तिकै मर्ने कि त मरेकै जन्मिन थाले। गाउँभरिमा अब त्रास हुन थाल्यो। गाउँभरिका मान्छेहरूले अब ती बुढी आमालाई अब नराम्रो नजरले हेर्न थाले। त्यसरी धौली कुमारीजीलाई अब गाउँलेहरूले चाहिँ ए यो त अब यसले त छुएको बच्चाहरू त सबै मर्ने रहेछन्, यसले त यस्तो रहेछ, यसले त काला साला जादु गर्छ कि क्या हो होइन, फलानाको छोरा पनि जन्माउँदाखेरि यो गएकी थिए, यहाँनिर त्यो दिन बोलाउँदा नि उसको छोरा पनि यसरी मऱ्यो भनेर गाउँभरि अब चर्चा हुन थाल्यो। एउटा बच्चा मरेको भए पो लौ त भन्नु, गाउँका होइन 10-12 जतिजना कहाँ जानुभयो त्यतिजनाको बच्चाहरू कुनै पनि बाँचेनन्, सबैको मृत्यु, कि त मृत्यु भएकै जन्मिरहेका थिए। यस्तो अवस्था भइसकेपछि अब भने चाहिँ धौली कुमारीलाई चाहिँ त्यसरी चाहिँ बोलाउन पनि छाडियो। जब उहाँलाई बोलाउँदा पनि कतिवटा बच्चाहरू त्यसरी नै मरेका चाहिँ जन्मिरहेका हुन्थे भने त्यो समयमा पनि गाउँलेहरूले के भन्ने गर्थे भन्दाखेरि त्यसको त हेर्ने नजरिया नै होइन, त्यसले त हेर्ने तरिका नै मलाई मन पर्दैन, त्यसको त हेर्ने नजरियामा नै यस्तो काला जादु जस्तो गर्छ कि मैले त त्यसलाई एक दिन जङ्गलबाट राति 2 बजीतिर आइरहेको देखेको भन्न थाले। कसैले मैले खोलामा पनि यसले राति बिच यसरी पूजासुजा गरेको भन्ने सुनेको थिएँ भनेर पनि भन्न थाले। मान्छेहरूले गाईगुई यतिसम्म कुरा गर्न थाले कि यो सबैको परिणाम अरू कोही नभएर त्यही धौली बुढी नै हो। हामीले त बुढी मान्छे सबै कुरा जानेको मान्छे, उसले गर्दा अब ऊ त त्यत्रो उमेरको मान्छे, किन गाउँमा त्यत्रो उमेरको मान्छे भएर पनि ठमठम हिँड्ने होइन, कामसाम गर्ने भनेर मद्दत गर्न बोलाए, यस्तो यस्तो भइसक्यो। यसले गर्दाखेरि त हाम्रा त सन्तानहरू सबै मर्ने भए, अब विनाशी हुने भयो, यो गाउँमा अब बच्चाहरू जन्मिएको कुनै राम्रो स्वस्थ नजन्मिने भयो, जन्मिहाले भने पनि अब कि त मर्ने कि त मरेकै जन्मिन थालिसकेपछि त यो त एकदम ऊ भयो, अब यस्तो बुढीलाई चाहिँ बोलाउनु हुन्न, यताउता गर्नु थाले। कतिजना मान्छेहरू त्यो गाउँमै आफ्नो सन्तान नजन्माएर उनीहरू कतिजनाले चाहिँ आफ्नो माइततिर पनि गएर जन्माउने विचार गरेर कतिजना त्यसरी सुत्केरी हुने बित्तिकै माइततर्फ पनि लाग्थे। त्यस्तो हुन थालिसकेपछि गाउँमा पुरा एकदम यो यसको बारेमा गाउँभरि चर्चा र ऊ हुन थाल्यो। त्यस्तै गरी गाउँको जुन काजी हुनुहुन्थ्यो उहाँ काजीको पनि अब आफ्नो काजीको पनि बुढी चाहिँ सुत्केरी हुनुहुन्थ्यो होइन, उहाँको अब पहिलो सन्तान थियो। त्यो पहिलो सन्तान चाहिँ जन्माउनको लागि उहाँको बुढीलाई होइन त्यो गर्भवती हुँदाखेरि चाहिँ निकै नै पीडा भइरहेको थियो। जन्माउनु अब त्यहाँनिर जन्माउने बच्चा जन्माउने चाहिँ अवस्थामा पुगिसक्नु भएको थियो। र त्यो समयमा भने गाउँको वैद्यलाई चाहिँ अब बोलाएर चाहिँ अब चेक गराउने भन्ने कुरो भयो। गाउँको वैद्य चाहिँ त्यो समयको बेलामा चाहिँ गाउँमा नबसेर केही उहाँको विशेष कामले गर्दाखेरि उहाँ अरू नै गाउँ जानुभएको रहेछ। त्यसरी उहाँ अरू गाउँ जानुभएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब उहाँ चाहिँ अब त्यहाँ उपस्थिति हुन सक्नु भएन होइन। त्यो भइसकेपछि अब कसलाई बोलाउनु त, अब कसले चाहिँ यस्तो यसलाई चाहिँ ठिक पार्न सक्छ, यो अब कसरी चाहिँ बच्चालाई चाहिँ उ गर्ने हो त भनेर चाहिँ त्यहाँनिर धेरै कुराहरू भयो। त्यो कुरा गर्दै जाँदाखेरि त्यही धौली कुमारीजीको चाहिँ अब नाम आयो। हुन त अब गाउँका मान्छेहरूले धौली कुमारी चाहिँ यस्तो हो, यसले छुको बच्चाहरू अहिलेसम्म के अरे बाँचेका छैनन् होइन, पछिल्लो यति समयदेखि चाहिँ यो गएर मद्दत गरेको ठाउँहरूमा पनि मऱ्यो, यो रामकृष्णको बच्चा पनि मरेछ, फलानाको पनि बच्चा मरेछ भनेर गाउँका त्यहाँ अरू अरू काजीका आएका मान्छेहरू छरछिमेकीहरूले यस्तै यस्तै कुराहरू गर्न थाले। त्यो भइसकेपछि अब अरू त केही सिप लागेन, किनकि अब धौली कुमारीलाई पनि थाहा छ, उहाँले नै हो सबैलाई पहिला पहिला त जन्माएको होइन। हुन त काजीलाई नै जन्माउनु भएको बेलामा नि उहाँको आमालाई पनि सहयोग गर्नुभएको थियो अरे भनेर गाउँमा हल्ला त पहिला पनि सुन्नुभयो। उहाँले आफैले पनि भन्नुहुन्थ्यो यहाँको काजी अहिले जो हुन्छ ऊ काजीलाई पनि मैले पहिला होइन यहाँको कजन साहब हुँदाखेरि उहाँलाई चाहिँ यसरी सुत्केरी बेलामा पनि सहयोग गरेको मान्छे हो भनेर चाहिँ अलिकति नामै चलेकै मान्छे हुनुहुन्थ्यो उहाँ। त्यो भइसकेपछि उहाँलाई चाहिँ अब गाउँलेहरूले भनिसकेको थियो अब छोयो कि त बच्चा मर्छ भनेर, तर पनि अब केही सिप लागेन, एकचोटि ल्याउँ न त, त्यसलाई एक्लै नै नदिउँ न त होइन, बच्चा जन्माउनु एक्लै नदिउँ, अरू अरू गाउँका अरू महिलाहरू पनि सँगै होस् न त भनेर छरछिमेकदेखिका दुई तिनजना महिलादेखि लिएर अनि उसलाई पनि बोलाउन चाहिँ पठाइयो। उसको घर गयो, उसको राति अब साँझको बेला रातिको बेला ऊ सुतिरहेको थियो, त्यस्तै 9-10 बजेको थियो। त्यहाँनिर काजीका मान्छेहरू गए र उसका ढोकामा गएर ढकढकाइसकेपछि चाहिँ उता काजीकोमा चाहिँ अब होइन त्यहाँनिर अब काजीको श्रीमती चाहिँ अब त्यहाँ बच्चा पाउने बेलाको व्यथा लागिरहेछ, अब यसो आउनु पऱ्यो, सहयोग गरिदिनुपर्छ भनेपछि उहाँ चाहिँ अब कुनै पनि महिला त्यसरी पीडाले छटपटिरहेछ भनेपछि त उहाँलाई त ओहो यस्तो भएको होला भन्ने लागेर उहाँ पनि हतार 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 गएर काजीकोमा गएर चाहिँ खै कता हुनुहुन्छ भनेर सोध्नु। काजीलाई चाहिँ अब अलिअलि डर पनि लागिरहेछ, किनकि अब यसले छुको त सबै बच्चाहरू मर्छन् यताउता भन्छन् भनेर उसले त राम्रो पनि नबोल्नु उ त्यहाँ भनेर चाहिँ देखाउनु भयो काजी। अब किनकि त्यो बेलाको काजीहरू अलिकति पैसा सैसावाला मान्छेहरूको चाहिँ बोली नै अलिकति रुखो पनि हुने गर्थ्यो होइन। त्यो भएको भएर ऊ भनेर मात्र उसले हातको इसाराले चाहिँ देखाउनु भयो र त्यहाँ उहाँ चाहिँ भित्र छिर्नु। भित्र गइसकेपछि गाउँकै त्यो छिमेकी होइन केही महिलाहरू र उहाँ चाहिँ हुनुहुन्थ्यो। र भित्र गइसकेपछि भने त्यहाँनिर जो काजीको श्रीमती पेट दुख्यो भनेर ऊ चाहिँ एकदम पातलो वर्णको मान्छे होइन, उसले चाहिँ अब शरीरमा अलिकति उसको ताकत पनि नभए जस्तो होइन, उसलाई चाहिँ उहाँले जाने बित्तिकै अलिकति तिमीले जवान अरू बेलामा होइन छोरा बच्चाहरू जन्माउनु भन्दा अगाडिको समयमा 1-2 महिनाकै हुने बेलामा चाहिँ अलिकति तिमीले पौष्टिक आहारहरू चाहिँ मजाले खानुपर्ने, त्यो भएको भए ताकतिलो हुन्थ्यो, तिमीलाई यति पीडा हुँदैन थियो होइन जति अहिले तिमीलाई भइरहेछ, तर ठिकै छ त्यसरी आत्तिनु पर्दैन नानी भन्दै उहाँले त्यो कजनीको चाहिँ होइन अब त्यस्तो चाहिँ कपाल हुन्छ निधार सुमसुमाउँदै ल नानी धैर्य गर, केही पनि हुँदैन, बिस्तारै यसो गर, ल अब आउने बेला भयो, अब यस्तो गर्नुपर्छ, ल यसरी खुट्टा फट्टाउ, यसो गर भन्ने कुराहरू उहाँले सिकाउनु भयो। त्यो हुँदै गर्दाखेरि उहाँ चाहिँ एकदम आफ्नो पीडाले गर्दा एकदम रुइरहनु भएको थियो होइन, बाहिरसम्म अति रुएको आवाज चाहिँ सुनिरहेका थिए र गाउँका त्यो अरू महिलाहरू पनि मद्दत गर्नलाई चाहिँ उनीहरू त अलमल्ल परिरहेको थियो, अब के गर्ने होला कसो गर्ने होला, किनकि उनीहरूलाई पनि अब त्यस्तो राम्रो ज्ञान त थिएन होइन। त्यो भएको कारणले गर्दा बिस्तारै बिस्तारै जसो तसो जसो तसो ल अब ढकल, अब अलिकति आफूलाई फोर्स लगाऊ होइन, बिस्तारै अझ ढकल्ने प्रयास गर भन्दा भन्दै भन्दा भन्दै त्यस्तै 1.5-2 घन्टामा चाहिँ त्यो कजनीले चाहिँ बच्चा जन्माए। ती आमालाई यो बच्चा सग्लै जन्मेको होस् भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। जन्माउनुभन्दा अगाडि उहाँले त्यो सोचिरहनु भएको थियो। तर जन्माउनु त भयो, तर जन्मिने बित्तिकै त्यो बच्चाको त मृत्यु भयो। उहाँले अब के भन्ने, अब यो गाउँको मान्छेलाई फेरि अर्को एउटा कुरा काट्ने बाटो हुने भयो जस्तो चाहिँ उहाँलाई लाग्यो। र त्यो बच्चा अब के गर्नु, मरेकै बच्चा भए पनि अब आमालाई चाहिँ हेर्न मन लाग्छ आफ्नो बच्चा। उहाँले आफ्नो आमालाई जसले जन्मायो उसलाई आफ्नो बच्चा दिनुभयो। आफ्नो बच्चा दिइसकेपछि उसले आफ्नो बच्चालाई छातीमा टाँसेर चाहिँ राख्यो र राख्दै गर्दाखेरि एकछिनमा त आमा छोराकै पो मृत्यु। आमा आफ्नो मृत्यु भएको छोरालाई देखेर ऊ एकदम घात पर्यो उसलाई र उसको त्यही ठाउँमा मृत्यु भयो। ती बुढी आमा अब रुँदै बाहिर निक्ली। त्यसरी रुँदै बाहिर निक्लिसकेपछि सबैजना के भयो कसो भयो होइन, अब खुसीको खबर आयो गाउँघरमा भनेर सबैजना एकदम चनाखो भएर, यहाँ त खुसीको खबर होइन, यहाँ त दुःखको खबर पो हुने भयो। अरू बेलामा त अब बच्चाहरू मात्रै अब जन्मिएपछि मर्ने होइन, अब के अरे कि त मरेकै जन्मिने त्यस्तो भइ नै रहेको थियो। यहाँ भने चाहिँ बच्चाको पनि मृत्यु, आमाको पनि मृत्यु, त्यही माथि काजीकै श्रीमतीको मृत्यु र काजीकै छोरोको पनि मृत्यु भएको रहेछ। त्यो भइसकेपछि अब काजीको त्यो भइसकेपछि गाउँमा अब अरूहरू त्यो काजीका अब भनेर त अब मान्छेहरू टन्नै आएका थिए होइन। उनीहरूले सबैजनाले यही बुढीले गर्दा हो, यो बुढी त मलाई थाहा छ, यो बुढीले त काला जादु गर्छ, यताउता दुनियाँ फेरि अब आरोपमाथि आरोप, आरोपमाथि आरोप। आधी रातमा बल्ल तल्ल मद्दत गर्न आएको ती बुढी आमालाई गाउँलेहरूले समाजहरूले सबैले एकदम तिरस्कार बहिष्कार गरे। त्यो भइसकेपछि ती काजीले रातारात त्यहाँनिर पञ्चायत बसाउन लगाए। पञ्चायत बसाइसकेपछि गाउँका प्रत्येक मान्छेहरूले चाहिँ आफ्नो आफ्नो बयान दिन थाले होइन। यो बुढीले चाहिँ बच्चा जन्माउँदा के अरे जन्माउनलाई मेरो घरमा पनि आएको थियो काजी साहब, मेरो बुढीले नै बच्चा जन्माउनलाई यसले गर्दैला नि क्या भनेर यसलाई बोलाइयो। यसले बोलाएपछि यसले छोएपछि मेरो बच्चाको मृत्यु भयो। मेरो त झन् मरेकै बच्चा जन्मियो भने कसैले के भन्न थाले, कसैले के भन्न थाले, अरू त अरू यहाँ त काजीकै आफ्नै श्रीमती धरी मरेको। यो वियोगले गर्दा पनि होला। अब गाउँलेहरू पञ्चायत बसिसकेपछि त्यहाँनिर एउटा के निर्णय गरे काजीले भन्दाखेरि, अब यो बुढीलाई यो गाउँमा राख्नु हुँदैन, अब यो बुढीलाई यो गाउँबाट निकाल्नुपर्छ, यहाँ राख्नुहुन्न, यसलाई चाहिँ अब दण्ड दिनुपर्छ भनेर चाहिँ भनियो। त्यतिखेर दण्डको रूपले त्यस बुढीलाई त्यो अब घोडालाई अब दौडिँदाखेरि घोडालाई अब पिट्ने एउटा चाहिँ हुन्छ नि जुन चिज हो, त्यो चिज ल्याएर त्यो बुढीलाई चाहिँ 20 चोटि त्यसले चाहिँ पिटियो। मान्छेहरूले ढुङ्गाले हान्न थाले, कसैले के गर्न थाले। गाउँ समाज अगाडि ती बुढी आमा त्यो होइन 70-80 वर्षको बुढीलाई गाउँको समाज अगाडि राखेर त्यसरी पिटेर होइन ऊ गरेर उसलाई कालो मुसो दलेर त्यो गाउँबाट लखटियो। त्यसरी ती बुढीलाई त्यस्तो अपमान त्यस्तो पीडा दिइसकेपछि भने गाउँलेहरूले त्यस ठाउँबाट त उसलाई लखटे। उनी अब होइन ती चोटहरू दुखाइहरू होइन अब सहँदै ऊ चाहिँ अब खल्च्याङ खल्च्याङ उसलाई अब धेरै पीडा पनि भयो होइन। बिस्तारै बिस्तारै अब गाउँबाटै निकाल्दैछ ऊ अब लागिन्, ऊ बिस्तारै बिस्तारै हिँड्दै खल्च्याङ खल्च्याङ गर्दै अब ऊ जङ्गलको बाटोतर्फ लाग्यो। अब त उसलाई त्यो गाउँमा ती समाजमा अब बस्नै नदिने पनि भयो र त्यो भइसकेपछि उनी एक्लै अब त्यो जङ्गलतर्फ लागिन्। जङ्गलतिर जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा भित्र उनीमाथि निकै नै अब चाहिँ एउटा चाहिँ उसलाई चाहिँ अब लाग्यो कि अब मेरो यो उसमा चाहिँ अब हिजो अस्तिसम्म मैले खेलाएकै त्यो बच्चा होइन, मैले त्यसको आमालाई मद्दत गरेर जन्मेको बच्चाले आज मलाई यस्तो गर्यो उस्तो गर्यो, यिनीहरूले मलाई यस्तो गर्यो, त्यही कुरा यावत कुराहरू नै उसको दिमागमा खेल्न थाल्यो। उसलाई एउटा किसिमको रिस पनि उठिरहेको थियो होइन, मैले गाउँको लागि यत्रो सहयोग गरेँ, मैले गाउँको लागि यस्तो गर्ने होइन, तर मैले अब उसले त मारेको त होइन, तर मान्छेहरूले त्यो एउटा आरोप लगाउँदा भने चाहिँ त्यो एकदम उसलाई चाहिँ दुःख लागिरहेको थियो। त्यस गाउँमा मात्र त्यसरी बच्चाहरू मरिरहेका थिएनन्, छिमेकी गाउँहरूमा पनि त्यस्तो बच्चाहरू त्यसरी मरिरहेका थिए त्यो समयमा।
जुनै पनि बच्चाहरू अलिकति हिष्टपुष्ट भएको बच्चाहरू चाहिँ जन्मिरहेकै थिएन। जन्मिने बित्तिकै त्यस्तो मृत्यु हुने चाहिँ त्यस्तो चाहिँ भइरहेको थियो र त्यो सबै कुराको आरोप उहाँलाई नै लगाइरहेको थियो गाउँभरि नै। अब गाउँलेले चाहिँ अब बस्नु दिएन। ऊ यसरी नै यही कुराहरू सम्झिँदै होइन, यो गाउँलेहरूलाई चाहिँ मैले अब उसले त बिचरा ऊ शारीरिक रूपले त अब अरूभन्दा त ठमठमै हिँड्ने, तर ऊ त अब कोहीसँग जुझ्न त सक्दिनँ थियो। त्यही वियोगमा ऊ रुँदै रुँदै होइन, अब गाउँमा त बस्नु दिएन, अब जङ्गलभित्रै जाने त हो। उसलाई अब यो जङ्गल जानको लागि पनि कुनै पनि त्यस्तो डर भएन, कुनै जङ्गली जनावरको होइन अथवा यो भूत प्रेतको पनि, किनकि अब एक त आफू यसै पनि मनदेखि नै हारिसकेको होइन, टुटिसकेको मान्छेलाई अब केहीको पनि डर नहुने नै भएन होइन। ऊ त्यसरी नै त्यही कुराहरू सम्झिँदै रुँदै रुँदै जङ्गलको भित्रभित्र गए र भित्र भागमा त्यो गाउँमा एउटा मन्दिर थियो। त्यो मन्दिर एउटा काली माताको मन्दिर थियो। त्यो काली माताको मन्दिर थियो। त्यो मन्दिरमा भने निकै समयदेखि मान्छेहरूले पूजाआजाहरू गर्न चाहिँ छाडिसकेका थिए। मान्छेहरूले अब पूजाआजा गर्न छाडिसकेको मन्दिरहरू अब अलिकति जीर्ण अवस्थामा नै हुन्छ, त्यहाँ घाँसहरू पलाइसकेको थियो यताउता। अब ऊ त्यो ठाउँमा गई, अब उसको त अर्को वासस्थान कतै पनि थिएन होइन। अब कतै पनि त्यस्तो वासस्थान नभइसकेपछि ऊ त्यो मन्दिरमा पुगिसकेपछि उसले अब त्यही मन्दिरमा बस्ने चाहिँ ठाने। र पहिला त उसले त्यो मन्दिरमा वरिपरि घाँस पलाएका घाँसहरू यताउताहरू होइन, झाडीहरूलाई चाहिँ उसले आफ्नै हातले उखाल्न थालिन् होइन। उसँग त अब औजार सौजार पनि थिएन, त्यसरी नै उसले त्यहाँनिर पहिला त हातैले नै सरसफाइ गर्यो। त्यसरी सरसफाइ गरिसकेपछि धेरै पुरानो माटोको एउटा घैँटो पनि त्यहाँनिर राखिएको थियो होइन। त्यो घडा भनौँ न, घैँटो भन्दा पनि घडा राखिएको थियो, जुन घडा चाहिँ अब माथिपट्टि चाहिँ अलिकति भाँचिसकेको थियो, फुटिसकेको थियो। अनि त्यही मन्दिरको केही पर चाहिँ एउटा खोला थियो। त्यो खोला नै सिधै त्यही गाउँमा नै जान्थ्यो त्यो खोलाको पानी होइन, सर त्यो बगेर। र उहाँ त्यही खोलामा गएर त्यो फुटेको घडाबाट नै पानी ल्याएर त्यहाँको चाहिँ मन्दिर पुरा सरसफाइ गर्नुभयो। त्यसपछि त्यहाँनिर निकै नै सफा बनाएर उहाँहरूले चाहिँ अब भगवान्लाई नै अब सफा बनाइदिनु भयो होइन, यताउता गर्नुभयो। त्यो सफा गरिसकेपछि यताउता सबै गरिसकेपछि उहाँहरूले चाहिँ अब कोही नभएको मान्छेले आफ्नो पीडाहरू चाहिँ सुनाउने एउटा ठाउँ हामीले चाहिँ अब मान्दै आएको होइन। अब भगवान्को अगाडि बसेर ऊ त्यो रातमा अब एक्लै होइन, भगवान्को मूर्ति अगाडि बसेर उसले चाहिँ अब बुदबुदाउन थाले भनौँ न। उसले चाहिँ अब आफ्नो पीडा सुनाउन थाले होइन। उसले चाहिँ के भन्नु थाल्यो भने, हे प्रभु होइन, तपाईँले मलाई देखिरहनु भएको छ, मलाई गाउँलेहरूले यस्तो गरे होइन, मैले जन्माएका बच्चाहरूले पनि अहिले तिनीहरूलाई मैले मद्दत गराउन जाँदाखेरि तिनीहरूले मलाई यस्तो आरोप लाए, यस्तो यस्तो गराए, यो पीडा चाहिँ मलाई किन दियौ होइन, मलाई चाहिँ यस्तो गाउँलेहरूले चाहिँ दुःख दिए, पीडा दिए, म यो सहन सक्दिनँ, यस्तो भइरहेछ मेरो जीवन, किन यस्तो भयो भनेर विभिन्न यावत कुराहरू होइन, मलाई मान्छेहरूले यसरी पिटेदेखि लिएर सबै कुराहरू उसले चाहिँ अब त्यहाँनिर गर्न थाले। ऊ त्यो ठाउँमा बसेपछि भगवान् पनि अब छन् कि छैनन् उसलाई अब त्यस्तो लाग्न थाल्यो। ऊ त्यहीँनिर त्यत्तिकै घोप्टिएर रुँदा रुँदै रुँदा रुँदै कतिखेर निदाउनु पुग्नुभयो उहाँ त्यही ठाउँमा, उहाँलाई नै पत्ता भएन। उहाँले एउटा सपना देख्नुभयो। अझ सपनामा एउटा सपना बाढी भयो भनौँ न। सपना बाढीमा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि उहाँको अगाडि कुनै देवी प्रकट हुनुभएको छ। देवी प्रकट हुनुभयो र देवी प्रकट भइसकेपछि त्यस देवीले चाहिँ के भन्नुभयो भने, हेर तेरो पीडा मैले सबै देखेको छु, मैले तेरो पीडा पनि बुझेको छु, तँलाई यो पीडाबाट अब होइन तँलाई के चाहिएको छ, तेरो के इच्छा छ, तेरो यदि इच्छा पुरा गर्नुको लागि भने चाहिँ तैँले एउटा तप गर्नुपर्छ, त एउटा मेरो लागि एउटा तप गर, त्यो तप गरेपछि तेरो इच्छा तेरो चाहनाहरू चाहिँ पुरा हुनेछन् भनेर चाहिँ भगवान्ले यो भनेको कुरा उसले चाहिँ सपनामा त्यो भनेको कुरा उसलाई चाहिँ देखिन् र उहाँ चाहिँ झस्याङ्ग भएर बिउजिनुभयो। बिउजिँदाखेरि त त्यही मन्दिरको भित्र होइन, अब यो त मलाई भगवान्ले भन्नु नै भएको हो ल, भगवान्ले चाहिँ अब मलाई चाहिँ यो तप गर भन्नुभएको छ, अब मैले तप गर्ने, तप त गरेँ, तप गर्ने कसरी, गाउँमा जाउँ, गाउँको मान्छेले अब लहट्ने भए, गाउँलेहरूले सिकाउँदैनन्, उसलाई अब तप गर्ने तरिका अब पनि उसलाई थाहा छैन। उसले फेरि त्यसरी नै अगाडि बसेर भगवान्ले मैले कसरी तप गर्ने, कसरी मैले तपाईँको आराधना गर्ने, के गरेर चाहिँ मैले गर्न सक्छु, यसको तरिका विधिहरू के हो भनेर चाहिँ ऊ त्यहाँ बसेर त्यसरी नै ती आमै रुँदै भन्दै कराउँदै गर्न थालिन् र त्यसरी गर्दा गर्दै उनी फेरि त्यही ठाउँमा ढल्न पुगिन्। ढलिसकेपछि फेरि पनि उसले एउटा सपना देखिन्। त्यो सपनामा पनि उहाँले त्यसले तप गर्नको लागि त्यस्तो ठुलो केही चिज पनि गर्नु पर्दैन, तँलाई थाहा छँदैछ यहाँदेखिको नजिक जुन खोला रहेको छ त्यो खोलामा बसेर तैँले दैनिक रूपले यो मन्त्र जप्ने गर, यो मन्त्र तैँले 1001 चोटि चाहिँ तैँले जप्नुपर्ने हुन्छ भनेर चाहिँ त्यो भगवान्ले उसलाई सपनामा त्यसरी बाँडी होइन त्यस्तो गरेको चाहिँ उहाँले थाहा पाउनुभयो। र त्यो गर्ने तरिका होइन, अब त्यो एउटा अब त्यो पुज्नलाई त्यो गर्ने तरिका पनि अब औँलाहरूमा यसरी बटारेर अनेक हुन्छ नि, हरेक भगवान्को लागि चाहिँ हामीले छुट्टै छुट्टै तरिकाले अब जसरी हामी भगवान्को अगाडि हात जोडेर गर्छौँ भने कतिपय भगवान्हरूको लागि चाहिँ अब बुद्धको लागि यस्तो गर्ने, अरू कुनै भगवान्को लागि त्यो त्यस्तै खालको एउटा कुनै पोजिसन लिएर चाहिँ तैँले तप गर्नुपर्ने हुन्छ। तैँले यो तप भनेको चाहिँ गर्नको लागि तैँले 31 दिनसम्म गर्नुपर्ने हुन्छ। 31 दिनसम्म त तैँले त्यो खोलामा बसेर यो तप गर्छस्, तर त्यो तप गर्दा पनि त यत्तिकै तैँले व्रस्त तेरो लाएको हुनुहुन्न, त निर्वस्त्र भएर त्यो ठाउँमा तप गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो तप गर्दै गर्दाखेरि तेरो वरिपरि चाहिँ मेरा कि त म आउनेछु कि त मेरा गणहरू आउनेछन् होइन, मेरा धेरै त्यस्ता गणहरू छन् होइन, यामिनी यक्षिनीहरू जति पनि एउटा यस्ता इन्टिटीहरू छन् यीहरू चाहिँ तँलाई तँका आउनेछन्, जसले चाहिँ तँलाई तेरो इच्छा तेरो मनोकामनाको लागि चाहिँ पुरा पूर्ति गर्नको लागि चाहिँ यिनीहरूले मद्दत गर्नेछन्, यिनीहरूले चाहिँ तँलाई सहयोग गर्नेछन् भनेर चाहिँ भनेको चाहिँ उहाँले त्यो सपनामा चाहिँ त्यो सपना बाढी भएको उहाँले सुन्नुभयो र उहाँ अब भनेपछि उठ्दाखेरि अलिकति खुसी भएर उठ्नुभयो। अब भगवान्ले त भन्नुभएको छ अब यो सहायताले चाहिँ गर्नुपर्छ भनेर। उनी त्यही जङ्गलमा रहेकै फलफुल खाएर चाहिँ बसिरहेकी थिइन्। अब तप गर्नु परेपछि भनेपछि उसले चाहिँ अब केही खानाहरू अब ती फलहरू ती अब नखाइकन पनि त्यहाँनिर गर्ने विचार गर्यो। उसले अब तपस्या गर्नलाई सुरु गर्न थालिन् होइन, त्यो तप गर्नलाई सुरु गर्न थालिन्। त्यो तप जहिले पनि रातको समयमा गरिन्थ्यो। रातको समयमा खोला किनारमा गएर नङ्गन अवस्थामा भएर ती मन्त्र पढ्दै होइन उहाँले अब गर्न थाल्नुभयो। एक दिन गर्नुभयो, 2 दिन गर्नुभयो, 3 दिन, 4 दिन, 5 दिन, 10, 15, 20 होइन, त्यसरी गरेर उहाँले 31 दिनसम्म त्यो तप चाहिँ पुरा गर्नुभयो। त्यो पुरा गर्ने दिन अन्तिम दिनको दिन चाहिँ उहाँलाई उहाँकै नाम लिएर कसैले पछाडिबाट बोलायो। बोलाइसकेपछि उहाँ चाहिँ अब एकटकले अब उठ्नुभयो, कसले बोलायो भनेर यसरी हेर्नुभयो। हेरिसकेपछि भने उहाँको अगाडि एकजना निकै नै राम्री सुन्दरी केटी उभिरहेकी थिइन्। त्यो केटी उभिसकेपछि त्यो केटी उहाँ भएको नजिक आइन् र नजिक आइसकेपछि उहाँले चाहिँ मलाई चाहिँ तपाईँहरू मलाई चाहिँ हाम्रो भगवान् होइन अब काली माताले चाहिँ पठाउनु भएको हो, म चाहिँ तेरो निम्ति चाहिँ सहयोग गर्नको लागि आएको हो। अब तेरो जति पनि इच्छा चाहनाहरू पुरा गर्नु छ भने तँलाई चाहिँ म एउटा यन्त्र दिनेछु भनेर एउटा यत्रो चम्किलो ढुङ्गा चाहिँ उसलाई दिइन्। त्यो चम्किलो ढुङ्गा उसको हातमा त्यसरी उडेरै नै आइपुग्यो क्या। त्यसरी यसरी लाली भनेर दिएको होइन कि यसरी उसले यो ढुङ्गा भनेपछि त्यो यसरी सल्लाहको उडेर उसको हातमा आइपुग्यो। त्यो हातमा आइसकेपछि यो ढुङ्गालाई तैँले आफ्नो मनमा राखेर होइन कुनै पनि तेरो इच्छा छ भने त्यो इच्छालाई चाहिँ तैँले मनमा राखेर सोच मात्रै र त त्यसको परिणाम चाहिँ हेर भनेर चाहिँ भने। त्यो भनिसकेपछि त्यो जुन इन्टिटी उसको अगाडि आएको थियो त्यो एकछिनमै एक्कासी त्यो ठाउँबाट विलिन भयो। त्यो विलिन भइसकेपछि अहिले यहाँ हेर्दाखेरि त्यो ढुङ्गा अघिको जतिको चमक थियो अहिले त्यो चमक चाहिँ हराएको थियो। अहिले एउटा साधारण ढुङ्गा जस्तो देखिन्थ्यो त्यो ढुङ्गा।
अब उसलाई लाग्यो यो ढुङ्गाले कति काम गर्छ गर्दैन भन्ने उसलाई चाहिँ हेर्न जान्न मन लाग्यो र उसले चाहिँ ती ढुङ्गालाई समातेर आफ्नो छातीमा राखेर उसले इच्छाहरू माग्न सुरु गर्यो। सुरुमा त उसले आफूलाई जवान भएको हेर्न चाहन्थे र उसले चाहिँ म जवान हुन पाऊँ हैन, मेरो शरीरहरू अहिले जसरी चाउरी परेका छन्, युहरू भएका छन्, यिनीहरू सबै अब बदलियोस्, म अरूले हेर्दाखेरि आकर्षित हुँ हैन, म नौजवान हुन पाऊँ भनेर उसले त्यसरी भन्यो। र त्यो भन्ने बित्तिकै उसले आफ्नो मनमा त्यो ढुङ्गा हैन छातीमा राखेर सोचे कि त्यो सोचिसकेपछि ऊ एकाएक बिस्तारै उसले आफ्ना हातहरू, उसले गालाहरूदेखि लिएर जिउ डालहरूदेखि लिएर सबै कुरा परिवर्तन भएको पाए। र अब उसले फेरि त्यही ढुङ्गा राखेर अब उसले विभिन्न पहिरनहरू माग्न सुरु गर्यो। त्यसरी विभिन्न पहिरनहरू माग्दै गर्दाखेरि ती पहिरनहरू पनि अब प्रकट हुन थाले। उसले त्यो प्रकट भइसकेपछि अब आफ्नो लागि चाहिँ निकै समयदेखि त्यो तप गरेदेखि राम्ररी खाना पाकेको थिएन, उसले अब ती खानेकुराहरू माग्न थाले। त्यसरी ती खानेकुराहरू माग्न थालिसकेपछि फेरि उसमा अब एउटा युवती भइसकेपछि युवतीलाई अब यति मनपर्ने हैन, अब यो गलामा लाउने सुन चाँदी हिरा मोती हैन, मलाई यहाँ चुरा चाहियो, घाँटीमा यो नेक्लेस चाहियो, यस्तो यस्तो कुराहरू के उनले फेरि त्यो ढुङ्गालाई छातीमा राखेर त्यसरी नै फेरि त्यो चाहिँ माग्न थालिन्, भनौँ वरदान त्यसरी माग्न थालिन्। अब भने चाहिँ त्यो कुरा चाहिँ पुरा भएन। बडो अचम्म लाग्यो, यो ढुङ्गाको त अब शक्ति नै सकियो कि क्या हो जस्तो पनि लाग्न थाल्यो। सबै चिज परिवर्तन भइसक्यो, सबै चिज प्राप्त गरिसक्यो, यो कुरा चाहिँ पाइएन। झन् उसलाई त सुनको चुरा, कानमा सुनको टप अथवा यस्तो यस्तो कुराहरू मन परेको थियो, अब त्यो मागेको त्यो त प्राप्त भएन। अब त्यो प्राप्त नभइसकेपछि ऊ फेरि आँखा चिम्लेर भगवान् अगाडि गएर यस्तै कुराहरू, यो त ढुङ्गा शक्ति सक्यो क्या हो प्रभु, के हो यसले त काम गर्ने छोडे, यस्तो उस्तो भन्दा। राति त्यस दिन पनि उहाँ अब यत्तिकै अब जस आज चाहिँ अब राम्री भएको यताउता भयो होइन, अरू आफूलाई परिवर्तन भयो, त्यो भएपछि उहाँ निकै खुसी हुन्थ्यो। अब भोजन सोजन धेरै पछि गरेको भएर उहाँलाई एकदम खुसी लाग्यो। भोजन सोजन गरिसकेपछि उहाँ फेरि त्यही मन्दिरको प्राङ्गणमै सुत्नुभयो र सुत्दै गर्दा फेरि पनि उहाँलाई सपना बाढी भयो। त्यो सपना बाढीमा उहाँलाई के भनियो भन्दाखेरि, तैँले त्यो ढुङ्गाले चाहिँ जति पनि कुराहरू माग्छस् तैँले तेरो लागि नमाग, तँलाई के गर्न मन छ होइन, के को निम्ति तँलाई त्यो ढुङ्गा चाहिएको छ, अरूको लागि केही माग, त्यो भयो भने चाहिँ त्यो कुराहरू चाहिँ पूर्ति हुन्छ, त्यो के अरे त्यो चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ होइन, तेरो त्यो कुराहरू फुलफिल हुन्छ भनेर उहाँले भन्नुभयो। ल त्यो भनिसकेपछि भोलिपल्ट बिहान जब उहाँ उठ्नुभयो, उहाँ उठिसकेपछि अब भने चाहिँ उहाँले गाउँमा, ती गाउँमा उहाँलाई चाहिँ अब एक त बदला लिनु थियो मेन, सबसे पहिला बदला लिन्थ्यो। बदला पनि कोसँग लिन्थ्यो भन्दा त्यो गाउँको काजीसँग लिन्थ्यो मेन त, किनकि त्यो काजीले त गाउँमा मानिसहरूको अगाडि पञ्चायत बोलाएर त्यसरी अगाडि राखेर मान्छेहरूको दुनियाँको अगाडि बेइज्जत गराएर त्यसरी पिटेर होइन, पिटेर गाउँलेहरूले ढुङ्गासुङ्गा हानेर त्यसरी कालो मुसो दलेर लहटेको त्यो उहाँलाई अझसम्म जजले आइरहेको थियो। उहाँले त्यसको बदला लिने पहिला सोच राख्नुभयो। त्यो काजी अहिले त एक्लो थियो होइन, उसको त श्रीमती बितिसकेको थियो, ऊ एक्लो थियो। त्यो काजीको मृत्यु होस् भनेर उसले कामना गर्न थाल्यो। नभन्दै उसले त्यसरी कामना गरेको केही मिनटमा गाउँभरि काजीको मृत्युको सनसनी नै चल्यो। एक्कासी काजी आफ्नै ओछ्यानमै मृत्यु भएको अवस्थामा फेला पर्यो। त्यो भइसकेपछि काजीको त मृत्यु भयो भनेर गाउँ नै सुकिन भयो। छिमेकी गाउँबाट नै अरू अरू काजीहरू आउन थाले र उनीहरूले हेर्न थाले, ओहो यो गाउँमा त काजीकै मृत्यु भएछ भनेर चाहिँ त्यस्तो हुन थाल्यो। ऊ त्यो वरदान माग्दै उसले अब विभिन्न कुरा क्रियाकलापहरू चाहिँ त्यो गाउँमा होस्, त्यो गाउँमा चाहिँ यस्तो होस् त्यस्तो होस् भन्न थाल्यो। उसलाई जो जसलाई पहिला बदला लिनुपर्ने थियो त्यो त्यसको नाम लिएर उसले त्यसको चाहिँ मृत्यु माग्ने गर्थ्यो र नभन्दै गाउँमा त्यसको मृत्यु पनि भइहाल्थ्यो। त्यसरी काजीको मृत्यु माग्यो होइन। त्यसरी गाउँमा मेरो श्रीमतीलाई यसो गरेको उस्तो गरेको भन्ने आरोप लाउने एकजना किसान थियो, उसलाई पनि त्यसको पनि यस्तो होस् भनेर उसले भन्न थाल्यो, उसको पनि त्यहाँनिर मृत्यु भयो होइन। त्यसरी गाउँमा अब बिस्तारै बिस्तारै मान्छेहरूको मृत्यु हुन थाल्यो। गाउँ पुरै शोकमा डुब्न थाले। अब उसलाई रिस उठेका मान्छेहरू अन्य व्यक्ति हैन, जो चाहिँ अब गाउँकै कुनै हैन उसलाई अब त्यसरी आरोप लगाउने अरू अन्य महिलाहरू जो जो थिए, उसले ती महिलाहरूको कपाल झरोस् भन्ने चाहिँ उसले कामना गर्न थाले। त्यसरी कामना गरिसकेपछि ती महिलाहरूका कपालहरू पुरै झर्न थाले। अब एउटी महिलाहरूलाई आफूले आफ्नो केस हैन, आफ्नो त्यो सिँगारिएका केसहरू त्यसरी तालु हुन थालेपछि, फुइलिन थालेपछि, कपाल झर्न थालिसकेपछि भने चाहिँ निकै अब लाजबोध हुने भइगयो हैन। त्यसरी बिस्तारै अब त्यो गाउँका प्रत्येक महिलाहरूको चाहिँ त्यसरी कपालहरू चाहिँ झर्न थाल्यो, उनीहरू तालु हुन थाले। त्यो तालु भइसकेपछि उनीहरूकै बुढा पनि चकित पर्न थाल्यो, यो गाउँमा के हुँदैछ। अब त्यहाँनिर गाउँमा चर्चाहरू हुन थाल्यो कि यो सबै काम अरू कसैको नभएर त्यही बुढीको काम हो। कतिले यस्तो भन्ने गर्थे भने कतिले चाहिँ होइन, हामीले त आफ्नो कुललाई बिर्सेको भएर यस्तो कुल देउता रिसाएको हुनुपर्छ भनेर पनि भन्न थाल्थे। कसैले के भन्थे, कसैले के भन्थे, हरेकको आफ्नो आफ्नो विचार धारणाहरू राख्थे हैन। गाउँमा एक त काजी पनि नभएको हैन, त्यो अवस्थामा गाउँका मान्छेहरू अब त्यहाँनिर बस्दै गर्दाखेरि अब गाउँ नै छोडेर पो भाग्नुपर्छ कि अन्त्य पो जानुपर्छ कि भनेर पनि कुराहरू यस्तै यस्तैहरू गर्न थाले। ती बुढी आमालाई एकचोटि गाउँ डुल्न मन लाग्यो, गाउँको अवस्था कस्तो छ हेर्न मन लाग्यो, किनकि अहिले त ऊ त एकदम नौजवान भइसकेकी थिए, उसलाई अब कसैले अगाडिबाट आएर पनि चिन्दैन थिए। त्यही मौका पारेर ऊ त्यस गाउँमा गइन्। गाउँमा गइसकेपछि ती प्रत्येक मान्छेहरूको ठाउँमा गएर हेर्दाखेरि त्यहाँनिर अब जो जसको मृत्यु होस् भनेर उनले कामना गरेका थिइन्, त्यो घरमा जाँदाखेरि सबैजना त्यो घरको मान्छेहरू अब बारेर बसिरहेको हैन, भड्की बारिरहेको त्यो कुराहरू सबै त्यो दृश्यहरू त्यो गाउँमा अवलोकन गरेर त्यो कुराहरू देखेपछि एक किसिमको उसलाई खुसी पनि लाग्यो हैन। ऊ एकदम खुसी भयो, आहा यिनीहरूले मलाई पीडा दिएका थिए, यस्तो गरेका थिए, यो केटीले मलाई यस्तो गरेको थियो, यो आइमाईले मलाई यस्तो गरेको थियो, यो बच्चोले मलाई यस्तो गरेको थियो, यसको यस्तो भइजाओस् हैन। अझै अब त ढुङ्गासँगै लिएर जाँदै मनमा नै कामना गर्दै उनीहरूको त्यो सबै क्रियाकलापहरूलाई चाहिँ उसले अब नजिकिएर हेर्दै थियो। उनीहरूको त्यो पीडा, उनीहरूको त्यो दुःखमा ऊ एकदम खुसी भइरहेकी थियो। अब यिनीहरूलाई पनि थाहा हुनेछ नि त पीडा भने कस्तो हो, दुःख भने कस्तो हो हैन। त्यत्तिकै अर्कालाई यसरी आरोप लगाएर यस्तो गरेको भनेर उसले अब त्यो गाउँमा कतिजनाको त घर पनि जल्यो, यस्तो राग होस् भनेर उसले त्यस्तो पनि कामना गरेकी थिइन् र त्यो पनि भएर छाडेको थियो। गाउँ नै एक त श्रापित गाउँ जस्तो नै भइसकेको थियो। गाउँका मान्छेहरूले विभिन्न ठाउँबाट चाहिँ धामी झाँक्री लाएर त्यहाँनिर विभिन्न पूजा यज्ञहरू हैन दुनियाँ दिवाना गर्दा पनि त्यो गाउँमा चाहिँ कुनै शान्ति भएको थिएन। अझ भन्नुपर्दा त झन् गहिरो, झन् विद्रोह त्यस्तो पो हुन थाल्यो। अब भने ती गाउँका महिलाहरू प्रायः जसो सबै महिलाका कपाल भन्ने चाहिँ अब थिएनन्। सबै गाउँका सबै महिलाहरू भने आफ्ना तालु देख्छ भनेर उनीहरूले आफ्नो टाउको चाहिँ अब त्यो आफ्नै सलले सारीले त्यसरी छोपेर हिँड्ने गर्थे। गाउँमा सबैतिर यस्तो हुन थाल्यो, अनिष्ट हुन थाल्यो हैन। उनीहरू गाउँलेहरू सबैजना पीडामा एकदम डुबी नै रहनु भएको थियो। त्यस्तो चाहिँ दिनरात सबैजना चाहिँ यसरी नै भइरहेको थियो। त्यसरी नै ती बुढी आमा बेला बेला त्यस गाउँमा आउने र हरेकलाई चाहिँ यसो हेर्ने, यसलाई चाहिँ के सजाय दिउँ आज, ओहो आज यो यसरी हिँडिरहेछ, आज के सजाय दिउँ, यस्तै सोच्दै आउँदै जाँदै गर्थ्यो। उनीहरूको पीडा र उनीहरूको दुःख दिएर उनी अब रमाउन थाल्थे, किनकि हिजोको दिनमा उसलाई पीडा दिइरहँदाखेरि तिनीहरू त्यसै गरी रमाइरहेका थिए। उसलाई झझल्ले आयो, यसले सायद यसको त्यो पीडाको पश्चाताप त भयो होला यसलाई हैन, अरूलाई दिँदा र आफूलाई भोग्दा कतिको फरक हुँदो रहेछ भन्ने बुझ्यो होला यसले पक्कै पनि भनेर ऊ आफै मनमा नै गदगद हुन थाल्यो। त्यसरी नै समय बित्दै थियो। बेला बेला भने चाहिँ ऊ गाउँमा आएर ठाउँ फेरि अब पहिला त विनाश गरिदिने, फेरि सामान्य होस् भनेर पनि चिताइदिने, अब यो गाउँमा फेरि यस्तो पीडाहरू नहोस् यिनीहरूलाई, जतिजनालाई मैले कपाल जाओस् होइन झरोस् भनेर पीडा दिएको थिएँ तिनीहरूको सबैजनाको फेरि कपाल आओस् भनेर पनि भन्थे। सामान्य रूपमा कस्तो छ यो गाउँ भनेर पनि उसले बेला बेला निहाल्ने गर्थे। उसले सामान्य होस् भनेर गरेपछि केही समयमै त्यहाँनिर बिस्तारै बिस्तारै मान्छेहरूमा परिवर्तन हुन्थ्यो, सामान्य देखिन्थ्यो। अब त्यो मरेकै मान्छे त फर्केर आउँदैन थियो, तर जतिजनालाई उसले होइन कसैको अब कपाल झरोस् भन्ने, कसैलाई केही पीडा होस् भन्ने, कसैको हात खुट्टा लोडा लङ्गडा होस् भनेर त्यस्तो चाहिँ ऊ दिनु के अरे त्यस्तो कामना गर्थ्यो र उनीहरूको त्यस्तो हुन्थ्यो। बेला बेलामा भने त्यो कुराहरू उनीहरूको ठिक पनि हुने गर्थ्यो। यस्तै गाउँको पीडा, यस्तै दुःखहरू सबैमा चाहिँ रमाउँदै रमाउँदै उनी चाहिँ एकदम मक्का परेर चाहिँ गाउँमा चाहिँ एकदम त्रास फैलाइरहेकी थिइन्। गाउँका मान्छेहरूले चाहिँ अब यसबाट उम्किनलाई चाहिँ उपाय ल्याउनै पर्छ, के गर्नै पर्छ भनेर एकदम त्यहाँनिर गाउँमा चाहिँ ठुलो अब एउटा चाहिँ अब भेला बसे। त्यो गाउँमा भेला बसिसकेपछि अब के गर्ने होला त, कताबाट कसरी चाहिँ यो गाउँलाई चाहिँ कसरी ठिक पार्ने, हामी कसरी अब यो पहिलाको जस्तो उसमा आउने, यो कसले गरिरहेछ होला अथवा कसरी भइरहेछ यो भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ अब एकदम ठुलो मिटिङ होइन अब त्यो गाउँको भेलामा चाहिँ कुरा गर्यो। कसैले चाहिँ यो चाहिँ त्यही बुढीको काम हो भन्न पनि भ्यायो भन्दाखेरि कतिले चाहिँ यो चाहिँ हाम्रै कर्मले गर्दाखेरि हामीले कुल होइन देउताहरू नपुज्नाले अथवा हामीले यो विषयको कारणले गर्दा यस्तो भएको भन्ने यावत कुराहरू सबैजनाको कुराहरू त्यहाँनिर सुनियो। त्यो भइसकेपछि कसैले पनि कुनै पनि एउटा त्यस्तो उपाय निकाल्न सकेन। त्यतिकैमा उनीहरूमध्ये एकजनाले चाहिँ के भन्यो भन्दाखेरि यो उपाय चाहिँ अब जहाँसम्म लाग्छ जसरी यो कुराहरू भइरहेको छ यो कसैले हामीमाथि चाहिँ तन्त्र मन्त्रको खेल गरेको हो जस्तो मलाई लागिरहेछ। यो तन्त्र मन्त्रको खेललाई चाहिँ अब तोड्न, योलाई चाहिँ हटाउनको निम्ति चाहिँ हामीले त्यस्तै तन्त्र मन्त्र जानेकै व्यक्तिलाई मात्र बोलाउनु पर्ने हुन्छ, उसँग मात्रै त्यस्तो विद्या हुन्छ जसले गर्दा चाहिँ यस्तो तन्त्र मन्त्रबाट चाहिँ मुक्त दिन गराउन चाहिँ सक्छ भनेर चाहिँ त्यहाँनिर कुरा भयो। कसले चाहिँ सक्ला त यस्तो तन्त्र मन्त्र जाने को होला त यो ठाउँमा यो गाउँमा भनेर सोध्दै जाँदा बुझ्दै जाँदा सबैजनाले यो होला त्यो होला भन्न थाले। त्यो भन्दै गर्दा उनीहरूलाई गाउँकै एउटा चाहिँ त्यस्तो धामी होइन अब जो तान्त्रिक भनौँ न होइन त्यसको याद आयो। फलानु तान्त्रिकले त ऊ बेला त खडेरी लाग्दा पनि पानी पार्नको निम्ति चाहिँ उसले यो यज्ञ गरेको थियो र पानी परेको थियो। अझ कतिपय ठाउँमा चाहिँ यस्तो भगवान्लाई जगाएर यो पूजा गर्नाले चाहिँ यसरी गर्दा यो भएको थियो भनेर चाहिँ त्यहाँनिर गाउँका मान्छेहरूले भन्न थाले। भनेपछि ल जाउँ कसरी हुन्छ त्यो तान्त्रिकलाई बोलाएर चाहिँ हाम्रो गाउँमा चाहिँ लिएर आउँ भनेर चाहिँ त्यहाँनिर कुरा हुन थाल्यो। उनीहरू त्यहाँनिर बसेपछि अब त्यहाँनिर तान्त्रिकलाई चाहिँ बोलाउनु जाने दुईजना मान्छे पनि चुनिए। त्यो चुनिसकेपछि अब ती मान्छेहरू अब भोलिपल्ट तान्त्रिकलाई लिनको लागि चाहिँ अब जानलाई चाहिँ पठाउन लागेको मात्र के चाहिँ त्यही तान्त्रिक त उल्टै त्यही गाउँमा पो घुमिफिरी आउनु थाल्नु भएछ। त्यसरी त्यो तान्त्रिक त्यही गाउँमा घुम्दै फिर्दै आउँदै गर्दाखेरि गाउँलेहरूले त अब चिनिहाले। अनि सबैजना त तान्त्रिकको वरिपरि गएर सबैजनाले त होइन अनुनय विनय गर्न थाले होइन, हजुर हामीलाई चाहिँ यस्तो भयो, हाम्रो गाउँमा चाहिँ यस्तो भइरहेछ, हामीलाई चाहिँ श्राप नै लाग्यो, कसैले चाहिँ यस्तो भइरहेछ, यो हामीलाई त काला जादु गरेका छन्, हाम्रो गाउँमा चाहिँ यस्तो भइरहेछ, दुनियाँ होइन मान्छेले भने। तान्त्रिकले कुकुसको मात्र कुरा सुन्ने, उहाँले सबैलाई एकछिन सबैजना चाहिँ यसरी बोल्नुहुन्न, यसरी बोलेपछि मैले बुझ्दिनँ, एक एकजनाले बोल्नुपर्छ, ल हामी चाहिँ एकछिन सबैजना शान्त भएर बसौँ, अब चाहिँ के हो पीडा चाहिँ को हो भने के चाहिँ किन के कारण चाहिँ यस्तो पुरै मान्छेहरूले चाहिँ मलाई यस्तो गरिरहेछन् त भनेर सोद्धाखेरि हाम्रो गाउँमा चाहिँ यस्तो भयो, केही समयदेखि यस्तो भइरहेछ, सबै यावत कुराहरू सबै भने। त्यो भनिसकेपछि तान्त्रिकले के भन्यो, हो म पनि त्यसकै निम्ति आएको हो, यहाँ मैले यो गाउँमा भइरहेको हविगत के भइरहेछ यो कुरो मैले चाल पाइसकेको छु, यहाँनिर नकारात्मक नजर लागिसकेको छ गाउँमा, यो कारण भनेको तिमीहरूले नै गर्दा निम्तिएको चाहिँ हो है फेरि यहाँनिर, तर कसैले चाहिँ हाबी गरिरहेको छ, तर यसले नै हाबी गर्यो भन्न चाहिँ म सक्दिनँ, तर चाहिँ यहाँ तिमीहरूको गाउँमा चाहिँ पुरै एउटा चाहिँ तन्त्र एउटा होइन त्यस्तो तन्त्रले चाहिँ त्यस्तो तन्त्र मन्त्र खेलाएर त्यस्तो गरिरहेछ, त्यही भएर मान्छेहरू यस्तो लुरा लङ्गडा हुने होइन, मान्छे के अरे केटी मान्छेहरूको कपाल झर्ने, र अकालमा कतिजना मान्छेहरूको मृत्यु पनि हुने त्यही कारणले पनि हो। यसमा सबैजनाको भागीदारको उत्तिनै रूपले चाहिँ ऊ छ। तर यसबाट तिमीहरू मुक्त हुन चाहन्छौ, यसबाट निप्टिन चाहन्छौ भने चाहिँ तिमीहरूले एउटा विधि गर्नुपर्ने हुन्छ, जुन विधि यो ठाउँमा चाहिँ गरिँदैन। मतलब यो तिमीहरूको गाउँमा जति ठाउँमा गएर त्यो विधि गर, त्यो विधिले यहाँ काम गर्नेवाला छैन। यदि त्यो विधि गर्ने हो भने तिमीहरू गाउँलेहरू सबैजना मिलेर गएर यहाँभित्र जङ्गलमा एउटा काली माताको मन्दिर छ, त्यो मन्दिरमा जाऊ। त्यो मन्दिर धेरै वर्षदेखि जीर्ण अवस्थामा बसेको छ। त्यो मन्दिरलाई गएर तिमीहरूले त्यसलाई चाहिँ सफा गर। पहिला त्यो सफा गरिसकेपछि त्यो मन्दिरमा चाहिँ एउटा अनुष्ठान गर्नुपर्ने हुन्छ, एउटा विधि गर्नुपर्ने हुन्छ। त्यो विधि गरेपछि भने चाहिँ सायद फेरि पनि यस्तो कुरा चाहिँ नहुन पनि सक्छ है भनेर चाहिँ त्यस गुरुले अब त्यस तान्त्रिकले चाहिँ भन्यो। त्यो भनिसकेपछि अब मान्छेहरू त्यो जङ्गलभित्र रहेको काली मन्दिर चाहिँ खोज्न गए। कतिजनालाई चाहिँ काली मन्दिर पनि थाहा थियो त्यो ठाउँमा छ भन्ने जङ्गलभित्र, तर धेरै समयदेखि उनीहरू त्यो जङ्गलमा त्यो काली मन्दिर नगएको भएर अब ठ्याक्कै यही ठाउँमा भनेर चाहिँ उनीहरूले थम्माउन सकेको थिएन। जङ्गल निकै घनघोर थियो। त्यसैले मान्छेहरू अब दैनिकी रूपले चाहिँ जङ्गलमा जाने, मन्दिर खोज्ने कामहरू चाहिँ हुन थाले। खोज्दै जाँदा खोज्दै जाँदा नभन्दै उनीहरूले जङ्गलको बिच भागमा चाहिँ एउटा मन्दिर भेटायो, जुन चाहिँ काली मन्दिर थियो। तर त्यो काली मन्दिरनिर भने चाहिँ एउटा केटी मान्छे थियो क्या, जो चाहिँ निकै आकर्षित र सुन्दर थियो। त्यहाँनिर जङ्गलमा मन्दिर खोज्न गएका गाउँकै युवाहरू पनि थिए। ती युवाहरू त्यो केटीलाई देखेपछि मनमोहित भए। ओहो, बडो अचम्म छ यार, यस्तो जङ्गलमा यत्तिका बिङ्दी राम्रो केटी कहाँबाट आएर बसिरहेछ होइन। अब कसैले सोध्नु पर्यो, यो केटीलाई त बरु हाम्रो घरमै लौँ भनेर कतिजनाले प्रस्ताव राखे। गएर ओहो, तपाईँ त यति राम्रो मान्छे, यस्तो घनघोर जङ्गलमा कहाँ हो गाउँ, के हो ठाउँ होइन, यसरी यहाँ कसरी बस्नु सक्नु भएको छ भनेर उसले सोधे। उनीहरूले चाहिँ हामी कहाँ आउनुहोस्, हामी कहाँ जानुपर्छ भनेर भन्न थाले। तर तिनीहरूलाई, ती गाउँलेहरूलाई यो थाहा थिएन कि ती महिला, ती होइन युवती अरू कोही नभएर ती बुढी नै महिला हुन् जसले चाहिँ यो कुराहरू गरिरहेको छ भन्ने। उसले गाउँलेहरूले उसलाई नचिनेको भएर ऊ निकै नै खुसी भयो। उसले गाउँलेहरूलाई चाहिँ अह म काली माताको भक्त हुँ, म यहीँनिर बस्नुपर्छ, यो म साधना गरेर बस्नुपर्छ यहाँनिर, त्यही भएर म चाहिँ जाँदिनँ कतै पनि। तिमीहरू किन यहाँनिर आयो? यो मन्दिरलाई चाहिँ तिमीहरूले धेरै वर्षदेखि त पुजिरहेका थिएनौ, अहिले आएर चाहिँ के गर्नु खोजेको, को हो तिमीहरू भनेर यसरी सोद्धाखेरि उनीहरूले हामी चाहिँ यहीँको बाहिरको चाहिँ एउटा गाउँका मान्छेहरू हौँ, हाम्रो गाउँमा यस्तो यस्तो भयो, यहाँनिर यस्तो यस्तो भएको भएर हाम्रो चाहिँ एकजना तान्त्रिक हुनुहुन्छ गाउँको होइन, जो तान्त्रिकले चाहिँ हामीलाई चाहिँ यहाँ एउटा अनुष्ठान गर्नुपर्छ र त्यो अनुष्ठान गरेपछि चाहिँ हाम्रो गाउँको चाहिँ रक्षा हुन्छ भनेर चाहिँ भन्ने, हामीलाई चाहिँ कसैले चाहिँ काला जादु गरेको छ हाम्रो गाउँप्रति, हामीप्रति भनेर उनीहरूले त्यस्तो भन्नु थाले। त्यो भनिसकेपछि अब त्यो काली मन्दिरमा सरसफाइ मान्छेहरू एकजुट भएर सबै सरसफाइ गरेर एकदम राम्रो बनाउन थाले र एउटा अनुष्ठान गर्नुपर्छ नि, त्यो अनुष्ठान गर्नुको लागि त्यसमा चाहिने कार्यहरू सबै गरिराखियो त्यहाँ। त्यो राखिसकेपछि अब त्यहाँनिर त्यो विधिहरू, त्यो कुराहरू चाहिँ त्यहाँनिर अपनाउन थालियो। त्यहाँनिर होम लाउनेदेखि लिएर विभिन्न होइन शान्ति पूजादेखि लिएर अनेक पूजाहरू गर्नुपर्ने हुन्थ्यो र त्यो पूजाहरू अब त्यहाँ धमाधम हुन थाल्यो। गाउँका मान्छेहरू सबैजना एकजुट भएर त्यो पूजामा लागि परेका थिए र त्यही पूजामा ती राम्री युवती पनि सामेल भएर बसिरहेकी थिइन्। ऊ भित्रभित्र मनमा नै गदगद भइरहेकी थिइन्, हेर अब यिनीहरूले यो पूजा गरेर चाहिँ अब शान्त बनाउने रे भनेर ऊ चाहिँ खुसी हुन्थ्यो। अब जति शान्त बना, तिमीहरूले जति जति आफ्नो गाउँलाई शान्त बनाउनु खोज्छस्, म उति उति तिमीहरूलाई चाहिँ पीडा दिन्छु र दुःख दिन्छु भनेर उसको मनमा चाहिँ त्यो एउटा अहम भनौँ न, एउटा त्यो रिस होइन, त्यो एउटा राग चाहिँ अझ पनि पैदा भएको थियो। त्यो पैदा भए पनि उसले चाहिँ त्यही ठाउँमा उनीहरूसँगै सामेल भएर ती कुराहरू चाहिँ हेरिरहेको थियो। त्यो गर्दै जाँदा, त्यो गर्दै जाँदा भने अब भने चाहिँ त्यहाँनिर उनीहरूले लगभग 10वटा त्यस्तो खालको पूजाहरू गर्नुपर्ने हुन्थ्यो, जुन पूजा एक हप्तासम्म ल्याएर गरिन्थ्यो। त्यहाँनिर सबै कुराहरू हुँदै गयो, हुँदै गयो, गर्दै गयो, गर्दै गयो। 9 दिनको दिन चाहिँ एकदम ठुलो अब त्यहाँनिर बलि दिएर गरिने पूजाहरू पनि गर्न थालियो हैन। त्यहाँनिर बलि दिएर गर्ने पूजाहरू पनि गर्न थाल्दै गर्दा भने चाहिँ अब भने चाहिँ ती बुढी हैन, जो चाहिँ अब त्यो युवती भनौँ न हैन, त्यो युवतीले चाहिँ अब उनीहरू भएको ठाउँबाट चाहिँ अब पर सर्न थालिन् क्या। पहिले यत्रो 7-8 दिनसम्म चाहिँ त्यही पूजामा सामेल भइन्, तर त्यो 9 दिनको दिन उनी त्यो ठाउँमा सामेल हुन सकिनन्। किनकि 9 दिनमा सामेल हुने बेलामा भने चाहिँ उसको ती हातका जुन हातहरू जुन त्यस्तो अब कोमल देखेका हातहरू हुन्, ती कोमल देखेका हात त अब फेरि चाउरी पर्न थाले। ती अनुहारमा फेरि त्यही चाउरीपन चाहिँ देखिन थाल्यो। अब त गाउँलेहरूले चाहिँ देख्छन्, मेरो असली रूप देखि भने त यो गाउँलेहरूले त यहाँ पनि मलाई छोड्दैनन् भनेपछि ती बुढी महिला त्यहाँबाट त्यहाँ नबसेर अन्तै गइन्, भागिन्, उनीहरूभन्दा टाढा गइन्। गइसकेपछि त्यहाँनिर अब हो हल्ला चर्चा पनि हुन थाल्यो, ती सुन्दरी कता गइन् होइन, ती राम्री युवती थिइन्, कता गइन्, आजको झन् 9 दिनको पूजामा किन बसिनन् भनेर गाउँमा गाई हुई ड्याङडुङ यताउता हल्ला चल्न थाल्यो। मतलब त्यो पूजामा चाहिँ हल्ला चल्न थाल्यो, मान्छेहरूले खोज्न पनि थाले, कतै भेटेनन्। त्यो कतै नभेटेपछि 9 दिनको दिन त्यहाँनिर त्यस तान्त्रिक पनि आउनुभएको थियो त्यो पूजामा। त्यो तान्त्रिक आउनुभयो, तान्त्रिक आइसकेपछि उसले चाहिँ अब ल आजको 9 दिनको सबै कुराहरू सम्पन्न भयो, भोलि 10औँ दिनदेखि चाहिँ अब हामीले चाहिँ यो पूजा चाहिँ अब रोक्नुपर्छ भनेर चाहिँ भन्नुभयो। र अब यसको चाहिँ कारण पनि अब म भोलिको दिन बताउने छु भनेर त्यस दिन चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यसको भोलिपल्ट जुन 10औँ दिन थियो, 10औँ दिनको दिन चाहिँ त्यहाँनिर पूजा आजा विधि के के गर्ने कुराहरू सबै सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि त्यस तान्त्रिकले अगाडि उभिएर सबैजनातिर हेरेर उसले के भन्यो भन्दाखेरि, यो जति पनि यस्तो भोगिरहेका छौँ, जति पनि यो पीडा दुःखहरू हामीहरूले यहाँनिर गाउँ समाजहरूले भोगिरहेका छन्, यो सबै गर्ने अरू कोही नभएर त्यही सुन्दरी जसलाई तिमीहरू एकदम त्यो युवती राम्री केटी यताउता भन्थ्यौ त्यही हो। अब हामीले भनेको उसलाई चाहिँ यहाँनिर यहाँ चाहिँ ल्याउनुपर्छ। अब अहिले त त्यो गई कता गई कता गई कसरी बोलाउने भने उसलाई चाहिँ अब यही हामीले होम गरेर होइन, हामीले यही पूजा गरेर चाहिँ उसलाई चाहिँ हामीले यहाँनिर बोलाउँछौँ। अनि उसले नै यो गाउँको चाहिँ विनाश गरेको हो। उसले किन विनाश गरेको, कसरी विनाश गरेको भन्ने कुरो अब यहीँनिर ऊ आएपछि मात्र थाहा हुन्छ भनेर भन्यो त्यो तान्त्रिकले। त्यसपछि त्यहाँनिर अब त्यो पूजाहरू लाउन थाले। त्यहाँनिर त्यो पूजा हुँदै गर्दाखेरि त्यहाँनिर एउटा गाउँको एकजना महिला पुरै काप्न थालिन् र त्यो काप्दा काप्दै त्यो महिला अगाडिपट्टि आइन्, ती तान्त्रिक भएको अगाडि आइन् र तान्त्रिक भएको अगाडि आइसकेपछि त्यो महिलाले चाहिँ अब भन्न थालिन्, म त्यही हुँ तिमीहरूकै गाउँको धौली कुमारी, जसले चाहिँ कसैले मलाई आमा, कसैले बजै, कसैले के कसैले के भनेर बोलाउने गर्थ्यो। मैले तिमीहरूको सन्तानहरूलाई चाहिँ जन्माउनको लागि मद्दत गर्थेँ। त्यही हरिश्याम होइन, त्यही उनीहरू रामहरि, यिनीहरूलाई हेर, यिनीहरू सबैजनालाई चाहिँ मैले सानोमा खेलाएको हुँ, मैले यिनीहरूलाई खुवाएको छु, यस्तो गरेको छु। तर यस्तो गर्दा पनि यिनीहरूको पछि सन्तान जन्माउने बेला पनि मद्दत गर्ने बेलामा यिनीहरूका सन्तानहरू जन्मिने बित्तिकै मर्ने अथवा के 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 हुने गर्थ्यो। यो सबै यो गाउँलेहरूले मलाई आरोप लाए, कालो मोसो दलेर गाउँभरि मान्छेको अगाडि अपमान गरेर पिटपाट गरेर मलाई यहाँनिर पठाए। यहाँ आएपछि मैले यहाँ तपस्या गरेँ, भगवान्को तपस्या गरेपछि मलाई यसरी सपनामा बाढी भयो र बाढी भइसकेपछि मसँग भगवान्ले मलाई एउटा यन्त्र दिनुभयो, जुन यन्त्रले गर्दाखेरि मैले त्यो गाउँका मान्छेहरू तिमीहरूलाई चाहिँ यसरी विनाश गरेको हो भनेर चाहिँ भन्न थाले। त्यो सुनेपछि त गाउँका हरेक मान्छेहरू चनाखो भएर एक टकले ठुला ठुला आँखा बनाएर कतिजना त रिसले चुरचुर पनि हुन थाले। त्यतिकैमा त्यस तान्त्रिकले भनिहाल्यो, तिमीहरूले एउटा यो चाहिँ एउटा अझ तिमीहरूले चाहिँ अब मान्छेहरूले के भन्न थाले, अब बदला लिनुपर्छ, यो उसलाई चाहिँ ऊ गर्नुपर्छ, यो त अब यो गाउँबाट त हटाउनुपर्छ, यो आत्माले त गाउँलाई नै अब विनाश गर्छ भनेर दुनियाँ कुराहरू गर्न थाले। त्यो गर्दै गर्दाखेरि उसले के भन्यो त्यो तान्त्रिकले भन्दाखेरि, हेर यसमा सबैको बराबरी नै गल्ती छ, तिमीहरूले एउटा अब त्यो समयमा अब बच्चा मर्ने एउटा चाहिँ रोग लागेको रहेछ होइन, मतलब भनौँ एउटा भाइरस हैन, त्यस्तो भाइरस चाहिँ पैदा भएको रहेछ। त्यो गाउँमा मात्र होइन कि विभिन्न ठाउँहरूमा है नेपालको हरेक कुना काप्चामा त्यस्ता भाइरसहरू लागेका रहेछन्, जस कारणले गर्दाखेरि महिलाहरू चाहिँ गर्भवती भएपछि उनका बच्चाहरू स्वस्थ नजन्मिने, उनीहरू मृत्यु भएको जन्मिने हैन, अब मृत्यु हुने जन्मिने बित्तिकै यस्तो यस्तो कुराहरू हुनुको कारण के हो भन्दाखेरि त्यो एउटा भाइरस, एउटा रोगको कारणले गर्दा हो। तर गाउँ समाजका मान्छेहरूले हैन उनीहरूको चाहिँ अब त्यो बुझाइ गलत भएका कारणले गर्दा एउटा निर्दोष मान्छेलाई चाहिँ आरोप लगाएर गाउँभरि नै बेइज्जत गरेर त्यसरी कुटपिट गरेको भएर चाहिँ उसलाई चाहिँ त्यो एउटा अहम लिएर चाहिँ गाउँभरि चाहिँ उसले सताएको रहेछ। हुन त अहिले जुन दिन ऊ चाहिँ त्यो ठाउँमा बसेकी थिइन् हैन, जुन जति बेला उनी राम्री भएको थिइन्, बिस्तारै यो कार्यहरू गर्दै जाँदा उनी फेरि पुरानै स्वरूपमा चाहिँ फर्किरहेकी थिइन्। त्यो फर्किँदै गर्दाखेरि भने चाहिँ अब गाउँलेहरूले मेरो रहस्य पत्ता लाउँछ भनेर उनी त्यो ठाउँबाट गएर त्यो खोलामा हाम फालेर उनले आफ्नो आत्मा दाह गरेकी रहेछन्। त्यही भएर अब भने त ऊ त सिर्फ एउटा आत्मा भएर मात्रै चाहिँ त्यहाँनिर जागृत भएको रहेछ। त्यही भएर एउटा गाउँकै एकजना महिलाको जिउमा चाहिँ यो कुरा चढिरहेको रहेछ। अब त्यो भइसकेपछि गाउँलेहरूलाई चाहिँ यो कुराहरू सम्झाइसकेपछि, त्यो तान्त्रिकले यो कुरा सम्झाइसकेपछि उसले के भन्यो भन्दाखेरि तान्त्रिक त्यही जङ्गलको बाटो आउँदै गर्दाखेरि उसले त्यो कुराहरू गरेको, त्यो विधिहरू गरेको र गाउँलाई चाहिँ सखाप बनाउनु लागेको देखेको भएर चाहिँ त्यस तान्त्रिक चाहिँ डुल्दै डुल्दै त्यो गाउँमा चाहिँ जानुभएको रहेछ भन्ने कुराहरू उहाँले भन्नुभयो। तर गाउँमा गएर यहाँनिर तिमीहरूलाई यस्तो गरेको हुनु त त्यो क्रियाकलाप उहाँ गर्दा पनि हुने रहेछ गाउँमै, तर उहाँले चाहिँ गर्न मिल्दैन हुँदैन भनेको, किनकि यो कुरा चाहिँ त्यही आमाको अगाडि, त्यही बुढी आमाको अगाडि होइन चाहिँ देखाउन पाए, उसलाई चाहिँ सबै कुरा चाहिँ गर्न पाए चाहिँ सबैजनाको चाहिँ आँखा खुल्ने थियो भनेर चाहिँ त्यो कार्य चाहिँ त्यहाँ गराउन लाग्नु भएको रहेछ। त्यसपछि सबै गाउँलेहरूले माफी पनि मागे। त्यो गाउँलेहरू सबैजनाले त्यसरी होइन जसको जिउमा आत्मामा चढेको छ उसको लागि चाहिँ माफी माग्यो, हामीले चाहिँ ठुलो गल्ती गऱ्यौँ, हाम्रो चाहिँ बल्ल आँखा खुल्यो यताउता। गाउँलेहरू सबैजनाले त्यसरी माफी मागेपछि उसले चाहिँ बल्ल मैले अब चाहिँ मुक्ति पाउने भएँ, मेरो चाहिँ मैले चाहिँ यस्तै अब यही गाउँलेहरूले चाहिँ मेरो कुरा बुझिदियोस् भन्ने उहाँलाई लाग्थ्यो। मैले कसैको सन्तानलाई मारे होइन हेर बाबु, मैले त तिमीहरूलाई माया गर्थेँ एकदम, तर तिमीहरूले चाहिँ मलाई मायाको स्वरूप मलाई यो दियो, तर पनि मलाई मेरो गाउँप्रति त्यस्तो केही पनि छैन होइन, तर मेरो जो जोसँग बदला लिनुपर्ने थियो त्यो बदला त मेरो पुरा भइसक्यो, तर पनि मैले कतिपय गाउँका मान्छेहरूलाई चाहिँ पीडा र दुःख दिएँ, त्यसको लागि म त माफीको लायक छैन, त्यही भएर अहिले म जिउँदो पनि छुइनँ होइन। तर तिमीहरू चाहिँ अब यो चाहिँ विचार गर, कुनै पनि महिलालाई आरोप लाउनुभन्दा अगाडि त्योभन्दा पछाडिका कुराहरू चाहिँ याद गर्ने गर भनेर चाहिँ त्यहाँनिर त्यसरी भन्यो। त्यो भइसकेपछि त्यो कुराहरू सबै भइसकेपछि अब उसले पनि अब मुक्ति पाउने भयो भन्ने भइसकेपछि अब जति पनि त्यहाँनिर चाहिँ एउटा फेरि अर्को चिज पनि गर्नु भनेर तान्त्रिकले चाहिँ भन्नुभयो। तान्त्रिकले के भन्नुभयो भन्दाखेरि यो त ठिकै छ, यहाँनिर अब यो पूजा आजा यो गर्ने गरिन्छ, यो सबै ठिक छ, यो मन्दिरलाई पनि एकदम ख्याल गर्नु होइन। जसलाई पश्चाताप भएको छ, गाउँका सबैजना मान्छेहरूलाई त पश्चाताप भएको छ नि त, मैले एउटा गल्ती गरेँ होइन, हामीले चाहिँ एउटा महिला एउटा आमा जस्तो व्यक्तिलाई चाहिँ हामीले यस्तो सतायौँ, दुःख, यो प्रायश्चित यो पश्चाताप गर्नुभन्दा पनि तिमीहरू आफ्नो होइन यही मन्दिरको नजिकै अर्को एउटा चाहिँ मन्दिर स्थापना गर्नु होइन, जुन मन्दिरको नाम चाहिँ वृन्दावासिनी राख्नु तिमीहरू भनेर चाहिँ ती होइन अब त्यो तान्त्रिकले पनि भन्नुभयो र ती महिलामा चढेको ती बुढी आमाको आत्माले पनि त्यसरी भने। त्यो भनिसकेपछि गाउँलेहरू सबैजना मिलेर अब चाहिँ हुन्छ, अब हामीले चाहिँ ती बुढी आमाले भने जस्तै गरौँ भनेर सबैजनाले मिलेर सबैजनाले चाहिँ जुटेर त्यही ठाउँमा चाहिँ एउटा वृन्दावासिनीको मन्दिर पनि खडा गर्नुभएछ। जुन मन्दिरमा आजको दिनमा कुनै पनि घरका होइन अब जुन सुत्केरी महिलाहरू छन् उनीहरूको बच्चा राम्ररी जन्मियोस् होइन भनेर चाहिँ त्यहाँनिर आएर पूजा गर्ने र कतिजनाको धेरै समयदेखि बच्चाहरू जन्मेको नहुँदाखेरि होइन नजन्मिँदाखेरि उनीहरूले आएर त्यहाँ भाकल राखेपछि उनीहरूको बच्चाहरू जन्मिएका त्यस्ता केसहरू अझ पनि छन् भनेर उहाँको हजुरआमाले चाहिँ बताउनुहुन्छ। पवित्राजीको हजुरआमाले जुन घटना उहाँको गाउँमा घटेको थियो त्यो घटना सम्पूर्ण आफ्नो नातिनी पवित्रालाई सुनाउनु भएको थियो। त्यो घटना आज उहाँले हामीलाई उपलब्ध गराएर हामीले तपाईँहरूमाझ पनि भनिसकेका छौँ।